जेठको 1 गतेबाट नै करिब 4 राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि सफलताका दिन सुरु हुँदैछन् र विक्रम सम्वत 2083 सालको पनि प्रारम्भ भएर दोस्रो महिनामा हामी प्रवेश गर्नेछौँ, यानि जेठको 1 गतेबाट। र करिब करिब एकावलिक नामक राजयोगले पनि अझ तपाईँको जीवनमा अझै आउने दिनहरू अझै सुगम अनि लाभ प्रदान गर्ने समय विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। ती चारवटा कुन कुन राशि रहेका छन् त जेठको महिनामा एकदम शुभ रहने, यानि एउटा सौन्दर्यको राशि, एउटा महत्व आकांक्षाको राशि र एउटा जिज्ञासु राशि र एउटा प्रेममा सफलता र प्राप्ति गर्ने र हाम्रो जीवनमा सुख र धन अनि सम्पत्तिसँग जोडिएको राशि वृष राशिमा प्रवेश गर्दै जाँदा भने चार राशिलाई उच्चतम लाभ प्राप्ति गर्ने सफलताको बिन्दु बनिरहेको छ। र तपाईले लगानी गरिएका हरेक क्षेत्रहरूबाट 2 गुणासम्म तपाईले लाभ प्राप्ति गर्न सक्नुहुनेछ। आर्थिक क्षेत्र एकदम राम्रो बन्दै जानेछ, सुधार बन्दै जानेछ मित्र अनि महानुभावहरू। ती कुन कुन राशि रहेका छन् त चारवटा राशि भन्ने विषयहरूमा भने म तपाईलाई यसै प्रस्तुतिको म अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि तपाई हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै के कस्ता कर्महरू गर्नाले जेठको महिनालाई अझै पनि पावन, अझै पनि शुभ, अझै पनि लाभमा रूपान्तरण गर्न सकिनेछ, यो सम्पूर्ण विषयवस्तुहरू भने म अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास भने अवश्यमेव गर्नुहोला मित्र अनि महानुभावहरू। जेठको महिनामा गंगा दशहराको यो पावन पर्व पनि रहिरहेको छ, जसले जीवनमा गरिएका सारा 10वटा पापहरू पनि नाश हुने गर्दछ मित्र अनि महानुभावहरू। धार्मिक दृष्टिकोणले र वैज्ञानिक दृष्टिकोणले हेर्दै जाने हो भने जेठको महिनालाई सूर्यनारायणको जुन वृष राशिसँग सम्बन्ध बढेर जीवनहरूमा सुख, समृद्धि, स्त्रीबाट लाभ प्राप्ति गर्ने पावन महिनाको रूपमा पनि हामीले लिने गर्दछौँ र विशेष गरेर व्यापारी वर्गहरूलाई त झनै अझै पनि उत्कृष्ट महिनाको रूपमा पनि हामीले लिने गर्दछौँ। र कुन कुन राशिलाई रहँदैछ त म ढिला नगरेर म विशेष गरेर बताउँदैछु। जुन यहाँ पहिलो राशि रहन गएको छ मेष राशि। हुन त मेष राशि भन्दै गर्दा विविध प्रकारका मेष राशि भएका व्यक्तिहरूले भन्नुहोला, गुरुजीले मेष राशिको बारेमा पनि फेरि राम्रै राम्रो भन्नुभयो, मेरो जीवनमा त केही राम्रो भएकै छैन, मेरो जीवनमा त केही प्रगति भएकै छैन, मेरो जीवनमा त दुःख बाहेक केही पनि छैन भनेर भन्नुहोला। हो, ठिक छ, तपाईँले भन्नुभएको कुरा पनि एकदम सही हो। तपाईँले भाग्य अनि कर्म दुईटा विषय रहने गर्दछन् र तपाईँले म भाग्यले मात्रै खान्छु भनेर यदि तपाईँले सोच्नु भएको छ भने तपाईँको जीवनमा यही समस्या भइरहेको होला, दुःख कष्टहरू पडिरहेका होलान्, एकपछि अर्को तनावहरू बढिरहेको होला। जीवनका जति जति अगाडि बढ्दै जानुहुन्छ त्यति त्यति जीवनमा अप्ठ्यारा बाटाहरू भइरहेका होलान्। तर कर्मलाई अनि जुन भाग्यलाई कर्म अनि भाग्य दुईटैको सम्मिश्रणबाट यदि तपाईँ अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने हो गुरुजीले ठिकै भन्नुभएको छ भन्ने पक्कै पनि तपाईँलाई लागिरहेको होला। तर तपाईँले कर्म गर्न छोड्नु हुँदैन। तपाईँ असफल हुनु त्यो तपाईँको बाटो होइन, तर तपाईँले यदि सङ्घर्ष गर्न छोड्नु भने तपाईँको ठुलो कमजोरी रहने गर्दछ, जसले तपाईँलाई कष्टबाट विविध प्रकारका कष्टमा विविध प्रकारका बाधा अडचनहरूमा तपाईँलाई विशेष गरेर लगाउने गर्दछ। तर मेष राशिलाई शनिको आद्य साढे सात दशा भए तापनि तपाईँलाई भने मनोरम रहनेछ। आर्थिक आम्दानीका क्षेत्रहरूका नयाँ स्रोतहरू खुल्दै जानेछन्, फेला पर्दै जानेछन् भने रोकिएका कामहरू तपाईँका पूर्णता प्राप्ति गर्नेछन्। स्वदेश तथा विदेशहरूको क्षेत्रबाट राम्रो उन्नति र लाभ प्राप्ति हुँदै जानेछ भने व्यापार व्यवसाय क्षेत्रहरूबाट पनि उन्नति अनि नाफा अनि लाभको समय भने जेठको 1 गतेबाट नै करिब मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने पूर्णतया लाभ प्राप्ति गर्ने समय पनि रहिरहेको छ। भाग्यको चाबी विशेष गरेर प्राप्ति गर्न सक्नुहुनेछ। अब रह्यो दोस्रो राशि रहेको छ, जुन राशि रहेको छ यहाँ सिंह राशि, जहाँ यहाँ पनि शनिसँग जोडिएको छ। यसमा पनि शनिको अढैया दशा पनि विशेष गरेर वर्षभरि नै रहनेछ र वर्षभरि मध्येको महिना पनि जेठ महिना पनि रहेको छ र सिंह राशिलाई पनि विशेष गरेर शनिको अढैया दशा भए तापनि कर्म, भाग्य, शक्ति विशेष गरेर सबैतिरहरूबाट भगवानको कृपा भएर तपाईँको जीवनहरूमा भने सारा विविध प्रकारका समाजमा पनि नराम्रा क्षेत्रहरू कुलतबाट छोडेर सङ्गततिर अगाडि बढी जाने योग रहेको छ भने जीवनमा मान सम्मानहरू बढ्नुका साथसाथै व्यापार व्यवसायमा पनि सोचेभन्दा राम्रो उन्नति, राम्रो लाभ र राम्रो फाइदा हुने योगहरू पनि बनिरहेको छ। र साथसाथै पैतृक सम्पत्तिहरूको पनि उपभोग प्राप्ति गर्न सकिनेछ भने ठुलो धन हात लाग्ने, ठुलो चिट्ठा प्राप्ति गर्ने पनि यो पावन समय रहेको छ। जुन सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि जेठको 1 गतेबाट पनि तपाईँको लागि ठुलो सफलता, ठुलो लाभ, भाग्य उदय, करियर क्षेत्र एकदम राम्रो, बैंकिङ र वित्तीय क्षेत्रहरूमा पनि ठुलो लाभ, कृषि र जग्गा जमिनको कारोबारहरूबाट पनि पूर्ण लाभ प्राप्ति हुँदैछ भने वैदेशिक रोजगार, वैदेशिक यात्रा तपाईँका राम्रो हुनेछन्, मङ्गलमय बन्नेछन्। मित्र अनि महानुभावहरू, सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि असारको महिना अथवा जेठको महिनामा अथवा जेठको 1 गतेबाट नै पनि पूर्णतया लाभ प्राप्ति अनि सफलता प्राप्तिको महिना रहेको छ। अब रहेको छ तेस्रो राशि, जुन राशि रहेको छ यहाँ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि धेरै लाभ हुन्छ त भन्न सक्दिनँ, तर कसैको अगाडि भिख मागेर जानु पर्दैन। तपाईँको त्यो स्थिति थियो भने तपाईँसँग जे छ त्यसैमा रमाउन सक्ने एउटा वातावरण तपाईँले अटोमेटिक हिसाबले प्राप्ति गर्न सक्नुहुनेछ। त्यसैले आफू कमजोर भएर अरूको अगाडि झुक्न जाने स्थिति रहेको छैन। आफू कमजोर भए पनि अरूलाई झुकाउने समय रहेको छ। जुन तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि आर्थिक लगानीको लागि राम्रो समय रहेको छ भने निकै लाभप्रदायक समय र निकै उत्तम समय पनि तपाईँको रहिरहेको छ। शेयर बजारमा विशेष लाभ र घर जग्गाको कारोबारहरूबाट एक्कासी ठुलो सङ्ख्यामा धनराशि प्राप्ति हुने, धन लाभ प्राप्ति हुने योगहरू बनिरहेको छ भने नौकरी क्षेत्रहरू, व्यावसायिक क्षेत्रहरू, जागिरको क्षेत्रहरूबाट पनि तपाईँलाई ठुलो पदोन्नतिको लागि ठुलो राम्रो सम्भावना अनि बलियो पकड क्षेत्र पनि विशेष गरेर रहेको छ, जसले तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि जुन जेठको 1 गतेबाट नै विशेष गरेर तपाईँका राम्रो बाटो एउटा तयार हुँदै जानेछ। शुद्ध आचरण, शुद्ध विचार, शुद्ध ज्ञान, शुद्ध भक्ति सदैव प्राप्ति भइरहने गर्दछ, जसले तपाईँको जीवनलाई पूर्णतया सन्तोष, पूर्णतया सफलता अनि पूर्णतया तपाईँको जीवनहरूमा लाभ प्राप्ति हुँदै जानेछ मित्र अनि महानुभावहरू। अब रह्यो चौथो अनि अन्तिम राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन जेठको महिनामा खेतीतिथि गरेर हाँस्न पनि सक्नेछ अथवा जीवनका सारा दुःख कष्टहरू नासिनेछन्, पीडा व्यथा अथवा यी सबैहरू हराएर जानेछन्। जुन राशि रहेको छ यहाँ कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि लामो समयदेखि देखिएका आर्थिक समस्याहरू पनि हल भएर जानेछन् अथवा यिनीहरूले राम्रो बाटो प्राप्ति गर्न प्राप्ति हुनेछ र साथसाथै नयाँ योजनाहरू सफल हुनाले आर्थिक स्थिरतामा पनि ठुलो सुधार आउनेछ भने बचतहरूमा पनि वृद्धि हुनेछ अथवा आय आम्दानीका स्रोतहरू पनि फेला पर्नेछन्। कामको अथवा बेरोजगार भएर बसेका व्यक्तिहरूलाई रोजगारी प्राप्ति गर्नेछ र रोजगारी प्राप्ति गरेका व्यक्तिहरूलाई अझै त्यहाँबाट पनि माथिल्लो तहमा र अझै जीवनस्तर भने उत्कृष्ट बन्दै जानेछ मित्र अनि महानुभावहरू। र यी चार क्षेत्रहरूमा पनि पूर्णतया यी चारै राशि भएका व्यक्तिलाई पूर्णतया लाभ प्राप्ति हुनेछ। उद्योग र व्यापार व्यवसायहरूमा नयाँ अथवा लगानी गर्नेहरूका लागि राम्रो फलदायी वर्षको रूपमा, महिनाको रूपमा रहनेछ भने ब्याङ्किङ र वित्तीय संस्थाहरूको आर्थिक कारोबार संलग्न व्यक्तिलाई बोनस तथा अतिरिक्त लाभ मिल्ने योगहरू पनि बनिरहेको छ। जमिनको खरिद बिक्रीबाट पनि मनोज्ञ रूपमा लाभ आम्दानी प्राप्ति गर्ने योग बनिरहेको छ भने विदेशसँग सम्बन्धित काम गर्नेहरूका लागि भने राम्रो मुनाफा र राम्रो लाभ र ठुलो झट्का प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर रहिआएको छ मित्र अनि महानुभावहरू। जुन विक्रम सम्वत 2083 सालको जेठको 1 गतेबाट भने ठुलो सफलता प्राप्ति हुँदैछ भन्दै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।